हरिओम। जय शिव शम्भो, जय महाकाल, हर हर महादेव। हाम्रो जीवनमा शिवजीको धेरै महिमा हुन्छ, कृपा हुन्छ, दृष्टि हुन्छ। त्यही भएर म सबैको तर्फबाट शिवजीलाई धेरै धेरै धन्यवाद और नमस्कार। ब्रह्मा विष्णु महेश सबै एउटै हो, हाम्रो शिव नै हो। सधैँ कृपा बनिरहोस् शिवजीको। कोटि कोटि प्रणाम, कोटि कोटि धन्यवाद। जय शिव शम्भो। शिव ही ब्रह्मा, शिव ही विष्णु, शिव साक्षात परमेश्वर। देव मात्रै होइन, शिव हाम्रो गुरु पनि हो। शिव सबैको गुरु हुन्छ। यो हाम्रो जति नै जुनी छ, हाम्रो लाखौँ करोडौँ जुनी हुन्छ, यो सब जुनीमा हाम्रो शिवजी स्वयं साक्षात गुरुदेव हुनुहुन्छ। हाम्रो शरीरको मात्र देव होइन, त्यो हाम्रो गुरुदेव पनि हो। यो संसारभरिको हामी जति जन्म लिन्छौँ अथवा लिनेवाला छौँ, त्यो सबै जीवनमा हाम्रो गुरु भनेको शिवजी नै हुन्छ। त्यही भएर हामी जसरी भए नि अब मान्नै पर्छ हामी शिव गुरु भन्ने। शिव जस्तै कि पहिलाको जन्ममा हामी बुझेनौँ शिव कुन हो, कुन मान्छे हो, कि देव हो कि देवता हो कि गुरु हो। यो हाम्रो जीवनमा, अहिलेको जीवनमा, अहिलेको हाम्रो यो जन्म लिएको जीवनमा हामीले बुझिहाल्नुपर्छ। हामी कयौँ जुनीबाट भट्किरहेको छौँ र शिवलाई बुझ्ने प्रयास गरिरहेको छौँ। तैपनि के थाहा पहिलाको जन्ममा पनि हामी यस्तै हुनुहुन्थ्यो कि भक्ति नगरिकन यस्तै हामी भटक्दै होइन, भटक्दै हामी पौलाइरहेको थियो कि यो जुनीमा हामी, यो कलियुगमा हामी शिवजीको आफ्नो गुरु मानेर स्वयंको संस्कार गर्नु, स्वयंको शिवजीमाथि बदल्नु। हाम्रो शिव नै गुरु हुन्छ, गुरु हुनुहुन्छ। शिवजी नै हाम्रो सबै थोक हुनुहुन्छ। जन्मदेखि मृत्युसम्म, पहिलाको जन्ममा पनि अहिलेको जन्ममा पनि शिवजी नै हाम्रो गुरु हो। यो स्वीकार गर्नु, किनभने यो स्वीकार जस गरेन भने हामी अर्को जुनीमा पनि भटक्दै जाने हो। कहिले पनि हाम्रो गति प्रगति के भन्छ, हाम्रो मुक्ति हुँदैन। यही हो हामी बुझिहाल्नुपर्छ, यही जीवनमा हामी बुझिहाल्नुपर्छ कि हाम्रो कोही हुनुहुन्न, सबै यो कोही हुनुहुन्न, यो शिव नै हो हाम्रो सदा गुरु रहिरहने, सदा गुरु रहिरहने। त्यही भएर शिव यस्तो हाम्रो गुरुदेव हो, सही मार्गमा, त्यो कुनै सही बाटोमा हामीलाई लग्ने गर्छ होइन। अब हामी नै कस्तो मान्छे हो, कहाँ कहाँ अल्झेर होइन, हामी त्यो के भन्छ शिवजीलाई गुरु मान्ने स्वीकारै गर्दैन। शिवजी को हो, कुन हो, देव हो, देवता हो, यही मात्र भनेर नाम लिने गर्छौँ, पूजा पनि गर्दैनौँ हामी। किन त हामीलाई स्वयंले मान्नुपर्छ शिव नै गुरु हो, शिव नै भगवान हो। यो जन्ममा होइन, यो जुनीमा होइन, लाखौँ पहिलाको जुनीमा पनि, आउँदो फेरि हाम्रो जुनीमा पनि शिवजी नै गुरु हुनुहुन्छ। यो सत्य कुरा हो। त्यही भएर यो जुनीमा हामी शिवजीलाई गुरु मानेर आफ्नो जीवनलाई सार्थक बनाउनु होइन। यो अल्झेको, उता अल्झेको, यता अल्झेको होइन, चारैतिर अल्झेको त्यो नसोच्नु होला। आफ्नो स्वयं मनलाई सम्झाउनु बुझाउनु, हाम्रो गुरु नै देव नै शिव हो। जय शिव शम्भो, जय माता, जय काल भैरव, जय नन्देश्वर। हाम्रो शिवजीको भक्त नन्देश्वरलाई पनि बुझ्नै पर्छ, हामीले त्यहाँलाई पनि ढोग्नु पर्छ। शिवजीको अर्धाङ्गिनी भनेको पार्वती हुनुहुन्छ, उहाँलाई पनि हामी मनले ढोग्नुपर्छ, मनले बुझ्नुपर्छ। अब गुरुदेव भनेपछि शिवजी गुरुदेव भनेपछि हाम्रो पार्वती गुरु आमा पनि भयो हैन। त्यही भएर हामी मान्नै पर्यो। जस्तै कि त्यसको सेविका काल भैरव पनि छ, काल भैरवलाई पनि मान्नुपर्छ, ढोग्नुपर्छ। जय काल भैरव। हामीलाई यो जति नै देव देवता छ यो सबै एउटै हुन्छ। कतिजनाले भन्छ, कसैले भन्छ त्यो पूजौँ, कसैले भन्छ यो पूजौँ, यो देवी देवतालाई पूजौँ, त्यो देवीलाई देवतालाई पूजौँ। सबै देवी देवता मान्यो भने एउटै हो। कसैले कृष्ण भन्छ, कसैले राम भन्छ, कसैले श्याम भन्छ, कसैले राधे भन्छ, कसैले शिवजी भन्छ, कसैले ब्रह्मा विष्णु, के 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 नाम छ हैन। सबैले आफ्नो मन पर्ने देवी देवतालाई पुज्छ, तर वास्तवमा एउटै हो देव देवता भनेको। त्यहीले हामी शिवजीलाई साक्षात परमेश्वर मान्नुपर्छ, हाम्रो शिव गुरु मान्नुपर्छ। यो सत्य कुरो हो जसमा हामी यसमा आश्चर्य अथवा कुनै किसिमको भन्छ नि भ्रममा पर्ने त्यस्तो नगर्नुहोला, नसोच्नुहोला। जहिले नि हामीलाई पुज्नै पर्यो हैन। यो जुनीमा होस्, अर्को जुनीमा होस्, जुन जुनीमा हामीलाई जस्तै कि यो चेतनाको विकास हुन्छ त्यही जन्ममा हामी यो भक्ति पनि हुन्छन्। अलिअलि गर्दा यो जुनीमा अलि, अर्को जुनीमा अलि, स्टेप जस्तै भर्याङ जस्तै चढ्दै जाने हो। त्यो बुझ्नुहोस्। हामीलाई त्यो बुझ्यो भने यसो जुनीमा किन स्टेप बाई स्टेप चढ्नु होइन? एकैपल्ट यसै जुनीमा हामी भक्तिमा ढलिहाल्नुहोस्, भक्ति गरिहाल्नुहोस्, हामी स्वयंलाई सार्थक बनाउनुहोस्। किन स्टेप बाई स्टेप चढ्नु? त्यो चढ्नै पर्छ, त्यो भक्ति गर्नै पर्छ जुन जुनीमा पनि। यो जुनीमा होइन अर्को जुनीमा पनि स्टेप बाई स्टेप चढ्नै पर्छ। त्यही भएर अहिले नै स्वीकार गर्नुहोस् शिवजी नै हाम्रो सबै थोक हो भनेर होइन। शिवजी गुरु मात्र होइन, देव पनि हो। देव मात्र होइन, त्यसलाई पिता भाइ जे माने नि हुन्छ। हाम्रो स्वयं शिवजीलाई जे भने नि हुन्छ, जे माने नि हुन्छ। त्यसलाई पिता मान्नु, गुरु मान्नु, देव मान्नु, जे माने नि हुन्छ, तर भित्रबाट मान्नु, आफ्नो हृदयबाट मान्नु। जय शिव शम्भो।